नमस्ते, 안녕하세요। रोयल एकाडेमीको कोरियन भाषा क्लासमा यहाँहरूलाई स्वागत छ। गत क्लासमा चाहिँ हामीले र को लगत्तै र आयो भने ल ल उच्चारण गर्ने भन्नेसम्म पढ्यौँ भने आजबाट चाहिँ केही उच्चारणका विशेष नियमहरूतिर जानेछौँ है। ढिला नगरी सुरु गरौँ है त। यो कस्तो हो भन्नु होला तपाईँहरूले। यो चाहिँ धेरै टेन्सन लिनु पर्दैन। फाच्छीमा ह आयो र त्यसको लगत्तै ग आयो भने, अथवा फाच्छीमा ग आयो र त्यसको लगत्तै ह आयो भने, अब हामीले ग द ब जको नियम पढेको थियौँ नि हैन। ग द ब जको नियम भनेर सुरुमै पढेको थियौँ नि हामीले। त्यो के थियो? ग द ब ज यो चारवटा लेटर अगाडि आयो भने चाहिँ त्यसको उच्चारण ख थ फ छ गर्नुपर्छ भन्ने थियो। तर बिचमा वा पछाडि आयो भने उच्चारण परिवर्तन हुँदैन भनेको थियौँ हैन। तर त्यही ग द ब ज फेरि हसँग क्रस ठोकिन्छ भने, हसँग क्रस ठोकिन्छ भने त्यसलाई पनि के गर्नुपर्छ त? ख थ फ छ भनेर उच्चारण गर्नुपर्छ है। चाहे त्यो ग आएर ह आओस् अथवा ह आएर ग आओस्, जसरी ठोके पनि हेर्नुहोस् त यहाँ यदि फाच्छिममा ग आछ र माथि ह आछ भने पनि भयो, र फाच्छिममा ह आएर माथि ग आए पनि, चाहे त्यो ग आएर ह आओस् चाहे ह आएर ग आओस्, जसरी आए पनि ग द ब जसँग क्रस ठोकिन्छ भने तल माथि भएर केही फरक परेन, हसँग यसरी क्रस ठोकिन्छ भने त्यसलाई फेरि अब के पढ्नुपर्छ? ख थ फ छ भन्नु पर्यो। ह र ग ठोकियो भने ख, ह र द ठोकियो भने थ, ह र ब ठोकियो भने फ, ह र ज ठोकियो भने छ, ख थ फ छ। बुझिन्छ हैन? ह आएर ग आए पनि भयो अथवा ग आएर ह आए पनि भयो। ग द ब ज हसँग क्रस ठोकिन्छ भने त्यसलाई के पढ्नु पर्यो? फेरि ख थ फ छ भनेर उच्चारण गर्नु पर्यो है। अघि गरौँ। यसलाई पढ्नुहोस् त। अ त ह आयो, ह तल आएपछि माथि के आयो? अब तल ह आएर माथि गयो कि ह र ग यसरी ठोकियो कि नै? अब यसरी ठोकिने बित्तिकै एकैचोटि यसलाई के पढ्ने? ख पढ्ने। अब अ त यो दुईटा ठोकेर ख भयो, ख प्लस ए खे, अ त खे, अ त खे। गुड। हेर्नुहोस् है, अ त ह र ग ठोकेपछि के भयो? क्रस ठोकियो नि, यसरी क्रस ठोकेपछि ख, ख प्लस ए खे, अ त खे। अ त खे भनेको कसरी? अ त खे भनेको के रहेछ? कसरी। यसलाई पढ्नुहोस् त। ल, इ र ह र ग ठोकेपछि के भयो? ख, ख प्लस ए खे, इ र खे। इ र खे भनेको यसरी, इ र खे भनेको चाहिँ के रहेछ त? यसरी। अ त खे भनेको कसरी, इ र खे भनेको यसरी। यसलाई पढ्नुहोस् त। ए, अब हेर्नुहोस् त, अघि नै यहाँ तल ह आएर माथि ग आएको थियो हैन। अब हेर्नुहोस् त, ब आएर माथि ह आएको छ, जसरी ठोके पनि क्रस ठोकिन्छ भने ग द ब जलाई फेरि के पढ्नु पर्यो? अब ख थ फ छ पढ्नु पर्यो। इ ब र ह ठोकेपछि के भयो? फ, फ प्लस आ फा, इ फा। हेर्नुहोस् है, तल ब आएर माथि ह आए पनि भयो, तल ह आएर माथि ब आए पनि यो फ नै हुन्छ, यसरी फ पढ्नुपर्छ है। ब र ह आएपछि के भयो? फ, फ प्लस आ फा, इ फाक। इफाक भनेको भर्ना, इफाक भनेको भर्ना, तर कस्तो भर्ना? शैक्षिक भर्ना है। शैक्षिक भर्ना भनेको स्कुल कलेजहरू इन्स्टिट्युटहरू यिनीहरूमा भर्ना भइन्छ नि, त्यसलाई चाहिँ इफाक भनिन्छ। तर हस्पिटल भर्ना होइन, शैक्षिक पढ्ने ठाउँहरूमा भर्ना हुने भनेको चाहिँ के हो त? इफाक हुन्छ है। त्यस्तै यसलाई पढ्नुहोस् त। स प्लस इ सी, ज प्लस आ जा, अब हेर्नुहोस् त, यहाँ माथि ह आएर ग आएको थियो, ख भएको थियो, अब यहाँ ग आएर ह आयो कि नै, करस ठोकियो कि नै, करस ठोकिने बित्तिकै ख पढ्नु पर्यो। ख प्लस आ खा, सी जा खा दा, गुड। सी जा खा दा, सिजा खादा भनेको सुरु गर्नु। सिजा खादा भनेको के रहेछ? सुरु गर्नु। त्यस्तै यतातिर लेखिदिन्छु है। के भयो यो? ज ज अगाडि आएपछि छ, छ प्लस हो छो, हको लगत्तै द आयो, ह र द ठोकेपछि के हुने भयो? थ, छो था, छो था। छोथा भनेको राम्रो हुनु, छोथा भनेको राम्रो हुनु, छोथा भनेको चाहिँ के रहेछ? राम्रो हुनु। गुड। यसलाई भन्नुहोस् त। अब हेर्नुहोस् है, डबल फाच्छिम पढेको नि हामीले होइन? डबल फाच्छिममा के के आयो भने अगाडिको, के के आयो भने पछाडिको उच्चारण गरिन्छ भनेको थिएँ। र ग र फ र म। ए र ग र फ र म आयो भने पछाडिको उच्चारण गर्ने, बाँकी सबैमा के गर्ने? अगाडिको। अब हेर्नुहोस् त, डबल फाच्छिम आउने बित्तिकै हेर्नुहोस्, र ग हो होइन, र फ हो होइन, र म हो होइन, होइन भने के गर्ने? अगाडिको उच्चारण गर्ने, पछाडिको साइलेन्ट गर्ने। ए मान भयो कि नि? अब यो अगाडिको उच्चारण गरेपछि मान। अब ह र द त ठोकिने साइलेन्ट भए पनि ह र द त ठोकिने भयो नि त। ह र द ठोकेपछि के भयो त? थ, थ प्लस आ था, के भयो? मान था। मान्था भनेको धेरै हुनु, मान्था भनेको के रहेछ? धेरै हुनु। बुझ्नुहुन्छ होइन? मान्था भनेको के रहेछ? धेरै हुनु। ल यसलाई सार्नुहोस् त। ल भयो होइन? के रहेछ? ग द ब ज हसँग करस ठोकिन्छ भने चाहे त्यो ग द ब ज तल आएर माथि ह आओस् अथवा तल ह आएर माथि ग द ब ज आओस्, जसरी ह द ग द ब ज र ह ठोकिए पनि है, ह र ग द ब ज एक आपसमा क्रस ठोकिन्छ भने त्यसलाई अब फेरि के पढ्नुपर्ने रहेछ? ख थ फ छ भनेर पढ्नुपर्ने रहेछ है। यो बुझ्यो होइन? ल अब हाम्रो अर्को नियम छ, यो अलि विशेष छ है, यो नियम चाहिँ अलिकति इम्पोर्टेन्ट छ, धेरैजना झुक्किन सक्नुहुन्छ, त्यही भएर अलि राम्रोसँग अध्ययन गर्नु होला है। ल यसलाई अलि राम्रोसँग हेर्नु है। यदि फाच्छिममा यो के हो? क, यो के हो? ख, यो के हो? ग, क ख ग, यो के हो? स, यो के हो? स, यो के हो? ज, यो के हो? छ, यो के हो? द, यो के हो? थ। क ख ग स स ज छ द थ ब अनि फ। ए यदि फाच्छिममा क ख ग स स ज छ द थ ब र फ आएको छ र लगत्तै द आएको छ भने दलाई त उच्चारण गरिन्छ। सुन्नुहोस् है, फाच्छिममा क ख ग स स ज छ द थ ब र फ, ए क ख ग स स ज छ द थ ब र फ आएको छ र त्यसको लगत्तै माथिपट्टि के आएको छ? द आएको छ भने दलाई चाहिँ के पढ्ने हो? त पढ्ने हो। हेर्नुहोस् है, अब यसमा यसो हेर्नुभयो भने के हुन्छ? तल आउँदा क हुने सबै होइन, किन मोटो मोटो देखिरहेको छ है, तल आउँदा क हुने सबै, त्यस्तै तल आउँदा त हुने सबै र तल आउँदा के हुने? प हुने सबै। तल आउँदा क हुने, तल आउँदा त हुने र तल आउँदा प हुने, यसको लगत्तै माथिपट्टि के आउँछ? द आउँछ भने त्यो माथिको दलाई चाहिँ त पढ्ने, तलकोलाई फाच्छिमकै नियम पढ्ने हो है। तलकोलाई के गर्ने? फाच्छिमकै नियममा उच्चारण गर्ने हो भने माथि आएको दलाई पछाडि आएको जुन द हुन्छ त्यसलाई चाहिँ के पढ्ने? त उच्चारण गर्ने है। ठोकी गरौँ अनि बुझिन्छ है। ल यसलाई पढ्नुहोस् त। स सपले सी सी, ग तल आएपछि के भयो? सिक। अब हेर्नुहोस् त, क ख ग आयो, ग को लगत्तै के आयो? द आयो, ग को लगत्तै द आयो कि नै? यो दलाई पनि के पढ्नु पर्यो? अब त पढ्नु पर्यो। सिक टाङ, गुड। सिक सिक टाङ, सिक टाङ भन्नु पर्यो। अब यसलाई सिक दाङ भन्न पाइन्न के? सिक दाङ भन्न पाइन्न। हेर्नुहोस् यो याद हुनु पर्यो। क ख ग आयो कि नै? क ख ग स स ज छ द थ, यसको लगत्तै अनि द आयो भने हैन, ब र फ पनि क ख ग स स ज छ द थ, ब र फ को लगत्तै द आयो, त्यसको लगत्तै द आयो भने पछाडिको दलाई के पढ्नु पर्यो? त पढ्नु पर्यो है। सिक्ताङ भनेको रेस्टुरेन्ट, सिक्ताङ भनेको रेस्टुरेन्ट है। सिक्ताङ भनेको के रहेछ? रेस्टुरेन्ट। यसलाई भन्नुहोस् त। अब बिर्सिनु भएको छैन होला के अरे होइन? के रहेछ? डबल फाच्छिममा के के? रग रफ रम होइन? डबल फाच्छिममा के के? रग रफ रम आयो कि नै? आयो भने कताको पढ्ने अरे? पछाडिको उच्चारण गर्ने, बाँकी सबैमा अगाडि। अब यहाँ आयो, आयो भनेपछि इक, इक भयो। गको लगत्तै द आएको छ कि नै? इक अनि गलाई के पढ्नु पर्यो? क पढ्नु पर्यो, दलाई त। के भयो? इकता। इकता भनेको पढ्नु, इकता भनेको के रहेछ? पढ्नु है। इकता भन्नु, इकदा भन्न पाइँदैन है। इकता, इकता भनेको पढ्नु। ल यसलाई पढ्नुहोस् त। छ, छ प्लस आ छा, ज तल आएपछि त, छात है। तल आउँदा त हुनेको लगत्तै द आयो भने के हुन्छ भनेको थिएँ मैले? तल आउँदा क हुने, तल आउँदा द हुने, के अरे त हुने, र तल आउँदाखेरि प हुनेको लगत्तै द आयो भने त्यसलाई त पढ्नु पर्यो। के अरे तल आउँदाखेरि पढ्दाखेरि त पढ्नु पर्यो कि नि? यसको लगत्तै द आयो। तल आउँदा क हुने त्यसको लगत्तै द आयो, अथवा तल आउँदा प हुने त्यसको लगत्तै द आयो भने यो दलाई के गर्ने हो? त पढ्ने हो। अब छात भन्दा त आयो कि नि? तको लगत्तै द आयो भने त। छात्ता, छात्ता भनेको खोज्नु, छात्ता भनेको के रहेछ? खोज्नु, छात्ता भनेको खोज्नु है। यसलाई पढ्नुहोस् त। क, क प्लस उ कु, थ तल आएपछि त, कुत। अब तको लगत्तै फेरि द आयो भने के हुन्छ भनेको थिएँ मैले? त, गुड। कुत्ता, गाली गरेको क्या हो होइन? ल के रहेछ? कुत्ता। कुत्ता भनेको अन्त्य गर्नु, कुत्ता भनेको अन्त्य गर्नु, कुत्ता भनेको के रहेछ? अन्त्य गर्नु। ल यसलाई पढ्नुहोस् त। मित्ता, गुड। के भयो? मित्ता। मित्ता भनेको विश्वास गर्नु, मित्ता भनेको के रहेछ? विश्वास गर्नु। मित्ता भनेको चाहिँ के हुन्छ? विश्वास गर्नु है। यसलाई भन्नुहोस् त। गुड। थुत्ता, हेर्नुहोस् है, द अगाडि आएपछि थ भइहाल्यो, थ प्लस उ थु, द तल आएपछि त, थुत, त आएपछि लगत्तै द आयो भने ता, गुड। थुत्ता, थुत्ता भनेको सुन्नु, थुत्ता भनेको सुन्नु, थुत्ता भनेको के रहेछ? सुन्नु। यसलाई पढ्नुहोस् त। म प्लस ए मे, ब तल आएपछि प। अब तल आउँदा ग क हुने, तल आउँदा त हुने र तल आउँदा प हुनेको लगत्तै द आयो भने त पढ्नुपर्छ भने नि। तल आउँदा प भयो कि नि, मेप भयो कि नि, प आयो, प को लगत्तै द आएपछि के हुने रहेछ? त, गुड। मेप्ता, मेप्ता भनेको पिरो हुनु है। मेप्ता भनेको के रहेछ? पिरो हुनु, पिरो हुनु। मेप्ता भनेको के रहेछ? पिरो हुनु।
यसलाई पढ्नुहोस् त। The the plus आ दा, द अगाडि आएपछि के भयो? थ। थात्ता, थात्ता, थात्ता भनेको बन्द गर्नु, थात्ता भनेको बन्द गर्नु, थात्ता भनेको के रहेछ? बन्द गर्नु। ए इ स तल आएपछि त, इत्ता, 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 इत्ता भनेको हुनु, सरी, इत्ता भनेको के रहेछ? हुनु। ल बुझ्नु छैन? ल सार्नुहोस् त। भयो होइन? ल आज चाहिँ हामीले के के पढ्यौँ? के के पढियो? ग द ब ज र ह क्रस ठोकियो भने त्यसलाई ख थ फ छ भनेर पढ्नुपर्छ भने अर्को के थियो? तल आउँदा क हुने, तल त र तल प आयो र त्यसको लगत्तै द आयो, मतलब क ख ग स स ज छ द थ र ब र फ आयो र त्यसको लगत्तै माथिपट्टि द आउँछ भने त्यो माथिको दलाई चाहिँ के पढ्नुपर्छ? त पढ्नुपर्छ भनेर पढ्यौँ। अब नेक्स्ट अरू कुराहरू, अरू नियमहरू चाहिँ हामी अर्को भिडियोमा अध्ययन गर्छौँ। त्यतिन्जेलीको लागि आज यति गर्छु। धन्यवाद। 감사합니다।